नमस्कार सम्पूर्ण मित्रवर्गहरू, श्रावणको 15 गतेदेखि भादौ अथवा भदौको 8 गतेसम्म शुक्रले राशि परिवर्तन गर्दैछन्, जुन रहेका छन् सिंह राशिमा रहनेछन्। सिंह राशिमा रहे पश्चात सिंह राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो फल रहने गर्दछ त? सिंह राशिमा संयोग बनेको छ। सिंह राशि भएका व्यक्तिहरूको निमित्त कस्तो रहेको छ त? राशिफल भन्दा फेरि पनि गोचर फल के कस्तो रहने गर्दछ त? त्यो कुराहरू रहने भएको कारणले गर्दा सिंह राशि भएको व्यक्तिहरूले भने भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यो आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्सक्राइब गरेर साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। र साथसाथै तपाईँले यो भिडियोलाई एक लाइक गरेर तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्न नभुल्नुहोला। यो बिन्ती गरिसकेपछि शुक्र भनेका हाम्रो सम्पत्तिसँग जोडिए, सुखसँग जोडिए, जो जति छन् यो हामी जीवनहरूमा आनन्द प्रदान गर्ने खुसी वस्त्रहरू भयो, राम्रो वस्त्रहरू लगाउँदा हामी मन खुसी रहने गर्दछ। वस्त्रको कारक पनि शुक्र ग्रहलाई नै पनि मानिने गर्दछ। र कुनै पनि व्यक्तिले हामीलाई धन दिन्छ भने हामी कति खुसी रहने गर्दछौँ। हामीबाट कुनै व्यक्तिले धन लियो भने हामी अवश्य दुखित रहने गर्दछौँ, किनकि हाम्रो धनको कारक पनि शुक्र नै रहने गर्दछ। हाम्रो मनको कारक पनि शुक्र रहने गर्दछ। हामीलाई तिता वचन, जब हामीलाई कुनै व्यक्तिले हामीलाई नमिठा वचनहरू हामीलाई बोल्दछ भने हाम्रो कस्तो मनहरू दुखी रहने गर्दछ। जब हामीले आनन्द प्रदान गर्ने, खुसी प्रदान गर्ने कुराहरू जब व्यक्तिले गरिरहेको छ भने अवश्यमेव जीवन आनन्द खुसी गदगद भएर उसको अनुहार मुस्कान भने अवश्यमेव आउने गर्दछ। त्यसै कारणले गर्दा हाम्रो जीवनहरूमा जीवनलाई सार्थक, जीवनलाई सफल बनाउनुको लागि शुक्रदेवको कृपा हुनु अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा शुक्रदेवले भने सिंह राशि भएका व्यक्तिहरूको निमित्त के लाभ के हानि कस्तो फलहरू ल्याएर आएका छन् त गोचर बसाबी ढिलो नगरी हामी यो जुन सिंह राशितिर नै जाउँ, के कस्तो फलहरू रहेको छ त? सिंह राशि हुने व्यक्तिहरूको निमित्त लग्नमा नै परिभ्रमण गरेका अथवा लग्नमा नै आएका शुक्रदेवले के गर्दछन् भने सुखम शत्रुनाशम, सुखहरू त प्राप्ति गर्ने योगहरू बनेको छ। तपाईँको भाग्य तकदिरमा नै तपाईँको आएको छ। तपाईँको पाइलै पछि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ र साथसाथै शत्रुहरू पनि नाश भएर जानेछ। तपाईँले गरेको आर्थिकदेखि कुनै पनि व्यक्तिहरू जलन अवश्यमेव रहने गर्दछन् र तिनीहरू जुन शत्रुहरू थिए ती शत्रुहरूले पनि तपाईँलाई परिताडित गर्ने गर्दछन् अथवा तपाईँले गरेको प्रगति देख्नै सक्दैनन्। तपाईँलाई कसरी त्यो प्रगतिबाट तपाईँलाई गिराउँ भन्ने उद्देश्य बनाइरहेका व्यक्तिहरू पनि आखिर तपाईँको शरणमा आउनुपर्ने योगहरू बनेको छ र जसको कारणले गर्दा अत्यधिक राम्रो रहेको छ। कार्यक्षेत्रले पनि सफलता प्राप्ति गर्ने, मान सम्मान र लोकप्रियता पनि व्यक्तिहरूको बढ्दै जाने, आनन्द हुने, खुसी हुने योगहरू पनि अवश्यमेव जीवनहरूमा प्रदान हुनेछ र साथसाथै शत्रु पनि नाश भएर जानेछन्। र शुक्र भनेका यस्ता ग्रह हुन् तपाईँको जुन लग्न भावसँग जोडिए, तपाईँको विचारसँग जोडिए। तपाईँको विचारमा के आएको हुन्छ भनेपछि मैले सम्पत्तिलाई कसरी आर्जन गर्ने, सम्पत्ति आर्जन गरेर मैले जीवनहरूमा कसरी सुखी बन्न सक्छु, यो दुःखबाट म कसरी निवृत्ति हुन सक्छु भन्ने मुख्य तपाईँको सोच नै भनेको तपाईँको पैसासँग रहने गर्दछ, सुखसँग रहने गर्दछ, सम्पत्तिसँग रहने गर्दछ, ऐश्वर्यसँग रहने गर्दछ। त्यसै कारणले गर्दा जुन सिंह राशि भएको व्यक्तिले भने अत्यन्त छिटो सफलता र छिटो प्रगति गर्ने योगहरू पनि बनेका छन्। सिंह राशिलाई एक हिसाबले भन्ने हो भने चर राशि पनि भनेर भनिन्छ। सिंह राशि भएका व्यक्तिहरू एकदम चातुर्य प्रवृत्ति भएका हुने गर्दछन्। एकदम कार्यलाई जस्तो सुकै जुनसुकै कार्यलाई पनि आफ्नो तदनुरूप उनीहरूलाई आफ्नो परिवेश अनुसार ढाल्न सक्ने खालका व्यक्ति रहने गर्दछन्। यिनीहरू बडा बुद्धिमान हुने गर्दछन्, विचारवान हुने गर्दछन् र तर्क शक्तिले युक्त भएका हुने गर्दछन्। आफ्नो अगाडि जस्तो सुकै कठिन परिस्थिति आयो भने पनि सामना गर्नको लागि एक पग एक पाइला पनि पछाडि नहट्ने खालका व्यक्ति भने अवश्य हुने गर्दछन्। किनकि जीवनमा सफल बन्नको लागि जब कुनै हतारमा कुनै पनि कार्यहरू जसले गर्न सक्दैन, जुन कार्यहरू गर्दाखेरि एकदम सोच विचार गरेर धेरै समय पछि कार्यलाई गर्दछ भने त्यो जीवनमा कहिले पनि सफल बन्न सक्दैन। चाहे सफल भए होस् चाहे सफल भए नहोस्, तपाईँले जीवनमा एकदम यो भाव लिएर तपाईँ अगाडि बढ्नुभयो भने कि त तपाईँ जुन खाल्डोमा जाकिनुहुन्छ कि अवश्यमेव माथि नै पुग्नुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ जीवन सफल बन्नको लागि भने एउटा व्यक्तिले उग्र रूप पनि चाहिने गर्दछ, सधैँ सौम्य भएर पनि रहँदैन। र त्यस्तै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरू एकदम सोचनशील, विचारशील भएका र भविष्य भाग्य भविष्य दुईटैमा विश्वास गर्ने खालका सिंहतुल्य पराक्रमी ऊर्जाले भरिपूर्ण भएका व्यक्ति रहने गर्दछन् र साथसाथै ऊर्जाले भरिपूर्ण भएका शुक्रदेवको कृपा पनि जुन सिंह राशि भएका व्यक्तिहरूको निमित्त अत्यन्त परेको छ। त्यसै कारणले गर्दा तपाईँको निमित्त आनन्द खुसी जीवनहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र अर्को प्रस्तुति कन्या राशिसँग हुने भएको कारणले गर्दा भिडियो हेर्न भने अवश्य नभुलाउनु होला। राधे राधे।